हेर्नुहोस्, मोमो खानालाई अदुवा रहेनछ। साग चाहिँ मैले अलिकति कमलो कमलो पात टिपेर मिसाउनु पर्यो थोरै। मलाई यस्तो पात मनपर्छ सानो। अब खासै रहेनछ कि मैले अस्ति भर्खर मात्र टिपेको थियो। यति मात्र मिसाएँ। ए अदुवा बारीकै खुर्सानी यहाँ रहेको छ साग, यो रहेको छ कुखुरा भाले, यसको काल आएन अझै। यहाँ रहेको छ सिस्नो बारी। अचो ल म चाहिँ अब जान्छु। ल म चाहिँ यहाँ अब खिमा बनाउँदैछु, हेर्नुहोस्। हेलो एभ्रिवान, जोडले नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईहरुलाई फेरि स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। म हुँ तपाईहरुको प्रकृति लुङ्गेली, नवलपुर गैडाकोटबाट। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि आज चाहिँ तपाईहरुले देखि नै हाल्नुभयो मेरो अगाडि के रहेको छ भने यहाँ छरपस्त मैले चाहिँ सामान मिलाएर हजुरहरूको अगाडि आइसकेको छु। आजको भिडियो चाहिँ के रहेको छ भने हाम्रो मोमो, चिकन मोमो खाने हाम्रो योजना रहेको छ। देउरानी र मैले घरमा चाहिँ हामी कान्छी देउरानी र म मात्रै छौँ। अनि कान्छी र मैले खाजा खाने भनेर के खाने भनेर लङ टाइम भयो थियो मोमो नखाएको, अनि मोमो बनाएर खाऊँ भनेर हामी चाहिँ मोमो बनाउन लागेको छौँ। अनि घरमा चाहिँ कोही पनि हुनुहुन्न, सबैजना होटेलमै हुनुहुन्छ। अनि मम्मीलाई चाहिँ यो मोमो खानुहुन्न, मम्मी चाहिँ बाबुहरू चाहिँ अलिअलि खानुहुन्छ। अनि बाबुहरूको लागि चाहिँ उतै होटेलमै हुनुहुन्छ, होटेलमै खानुहुन्छ उहाँहरूले खाजा चाहिँ। हामी चाहिँ अब थोरै खाजा, किनभने धेरै बनाउँदाखेरि अलिक टाइम पनि लाग्छ कि, अनि थोरै मोमो खाऊँ भनेर अनि हामीले चाहिँ यहाँ रहेको छ चिकन मासु, कुखुराको मासु, अनि देख्न सक्नुहुन्छ यहाँ रहेको छ अदुवाको पेस्ट, अदुवा र लसुनको पेस्ट, अनि यहाँ रहेको छ हरियो खुर्सानी, अनि यहाँ रहेको छ प्याज, अनि यहाँ रहेको छ धनियाँ, अनि यहाँ रहेको छ साग। यो हाम्रै बारीको साग हो, अलिकति हेल्दी टाइपको खाऊँ भनेर सागहरू। अनि यहाँ लिएको छु मैले चाहिँ नुन र बेसार, अनि त्यसपछि यहाँ रहेको छ थोरै अजिना, अनि मोमो मसला चाहिँ रहेनछ साथीहरू, मैले चाहिँ यहाँ थोरै मिट मसला हाल्न लागेको छु। उस्तै उस्तै त हो मसला अलिकति। अनि मेरो विचारमा सबैजनाको एकदम फेभरेट मोमो नै होला। मेरो पनि एकदम फेभरेट भन्दा पनि बिग फेभरेट मोमो एकदम मनपर्छ। अनि यहाँ चाहिँ मैले देखिहाल्नुभयो मासु हालेँ, अनि त्यसपछि फेरि म चाहिँ यहाँ प्याज हाल्छु। प्याज धेरै हुन्छ होला सायद, म चाहिँ ठिक्क ठिक्क मिलाएर हाल्छु। अनि यहाँ रहेको छ खुर्सानी, खुर्सानी चाहिँ अहिले चटनीमा पिरो बनाएर खाने हो। अनि यहाँ रहेको छ साग, अनि यहाँ रहेको छ अदुवा र लसुनको पेस्ट, अनि अनि यहाँ रहेको छ थोरै धनियाँ, धनियाँ र साग उस्तै उस्तै देखियो। अनि यहाँ रहेको छ नुन, नुन चाहिँ बेसार पनि हालिदिएँ मैले थोरै हल्का। अनि त्यसपछि म चाहिँ यहाँ थोरै सानो मिट मसला लिएको थिएँ, यही हालिदिन्छु। म चाहिँ थोरै मिट मसला हालिदिन्छु। ल, अनि यहाँ चाहिँ म थोरै अजिना राखिदिन्छु। मैले चाहिँ पिठो पनि मुछेर भ्याइसकेँ। अनि यहाँ हल्का अजिना राखेँ। अरू हाम्रो फ्यामिलीमा चाहिँ यस्तो बाहिरको कुराहरू खासै इन्ट्रेस्ट त्यति लिनुहुन्न। अलिकति हाम्रो माइलो बाबुले चाहिँ एकदम फेरि यस्ता यस्तो एकदम रुचाउनुहुन्छ, नरिसाउनु है बाबु, तपाईँलाई मैले यहीँदेखि नै भने, अहिले तपाईँलाई राखिदिन्छौँ रह्यो भने बाइचान्स। अनि तपाईँहरूले खाजा होटेलमै खानु, मोमो चाउमिन जे खान मन लाग्यो त्यही छ। हामी चाहिँ अब यहीँ घरमा बस्ने कान्छी देउरानी र म चाहिँ यहीँ बनाएर खान्छौँ हामीले चाहिँ। रेडी भयो साथीहरू मेरो किमा। ल, मोमो खान त एकदम मन लाग्छ, हेर्नुहोस् यही दुःख हो कि। मैले चाहिँ अब ल म चाहिँ हजुरलाई बनाएको देखाउँछु। यो सबै सफै छ है, त्यस्तो फोहोर नसोच्नु होला। यो मार्बलको उसो पोसेर मैले चाहिँ गराएको। अनि यहाँ चाहिँ मैले तेल राखेको छैन, हल्का तेल राखिदिन्छु। ल म चाहिँ बनाउँछु है। यस्तै हो, एक्लै छु, अब पुरा भिडियो खिच्नको लागि मान्छे हुनुहुन्न। अब जसरी मिल्छ म चाहिँ त्यसरी बनाउँछु। म चाहिँ ठुल्ठुलो मोमो गराउँछु, मलाई चाहिँ एकदम ठुल्ठुलो बिग बाइट गरेर खानु मन लाग्छ। मेरो युट्युब फ्यामिलीहरूलाई मोमो बनाउन चाहिँ मैले बिर्सेँ। ल हेर्नुहोस्, यस्तो यस्तो आफूलाई काम चलाउ मात्रै हो। यहाँ हेर्नुहोस् रोटी कत्रो कत्रो ठुल्ठुलो बनाएको छु है मैले चाहिँ। सकियो साथीहरू। ल मैले आज पिठो थोरै मुसेछु, जम्मा यति रह्यो। ल यहाँ देख्न सक्नुहुन्छ यी मोमो जम्मा यति 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 जम्मा 20-25 वटा बन्यो, देख्न सक्नुहुन्छ यहाँ मोमो। मैले चाहिँ थोरै पिठो मुसेछु। ल त्यहाँ देख्न सक्नुहुन्छ पानी बसालेको छु। मैले अघि नै भनिहालेँ मोमोको भाँडा छैन हामीसँग भनेर। ए यहाँ चाहिँ पानी बसालेको छु। कसरी बनाउँछु हजुरहरूलाई त्यो पनि देखाउँछु मैले। ल भोक लागिसक्यो हेर्नुहोस्, खाजा खाने टाइम पनि जान लागिसक्यो। अब चाहिँ म रेडी गर्छु, हजुरहरूलाई पनि देखाउँछु। ल हेर्नुहोस् यहाँ चाहिँ पानी उम्लिसक्यो। यो चाहिँ सुतीको कपडा, यो धोएर राखेको। यसलाई चाहिँ मोमो खाने आइडिया सिक्नुहोस् है गाइज। यसो गर्ने, यसो गर्ने, यसलाई यसो गर्ने, हेर्नुहोस् यसलाई यसो गर्ने, यसलाई ल रेडी। यहाँ चाहिँ लबर रहेको छ। यो लबरलाई अझ बलियो गराउनको लागि गाह्रो छ नि, कहाँ त्यसै मोमो बन्छ हौ। ल हेर्नुहोस् यहाँ बाफ आउनु लागिसक्यो। मेरो नयाँ आइडिया हेर्नुहोस् है, तपाईँहरूले पनि यसरी नै खानुहोस्। मोमो भाँडा छैन भनेर आफ्नो रहर नमार्नु है। ल हेर्नुहोस् यो फुटेछ, मोमो पानी उम्ल्यो। अब चाहिँ यसरी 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 यसरी। अब यहाँ हेर्नुहोस् यो बराबरको पुग्ने ठ्याक्क बाटा चाहिन्छ। बाटा यसले यसरी, यसलाई चाहिँ केले अड्डाउने भनेपछि साथीहरू रेडी। साथीहरू मोमो खाने उपाय हेर्नुहोस्। ल तपाईँहरूलाई पनि मैले देखाइहालेँ मेरो मोमोको भाँडा। यहाँ डेक्चीमा पानी बसाल्ने, यहाँ सुतीको कपडा यसरी बान्ने अनि त्यो भित्र मोमो राख्ने। झन् फास्ट छिटो पाक्छ मोमोको भाँडा भन्दा नि। यो मोमोको भाँडा तात्तिनै टाइम लाग्छ, यो कपडा त छिटो। अनि यो बराबरको ढोक्ने भाँडा चाहियो हेर्नुहोस् गाइज, ठ्याक्क ट्याप्प। अनि यो चाहिँ बाफ नजाओस् भनेर आइडिया छ है। हेर्नुहोस् मसँग मोमो खान मन लाग्ने यसरी नै बनाएर खानु होला। अब म चाहिँ चटनी बनाउँछु। ल चटनी पनि पिनिसकेँ। यो चाहिँ कालो तिल भएको भएर अलि कालो देखिएछ। मैले होटलदेखि चटनी ल्याउन बिर्सिहालेँ। ल अब मोमो नि लगभग रेडी भइसक्यो। एकैछिन उस गरेर म चाहिँ बन्द गर्छु। साथीहरू मोमो हेर्नुहोस्, वाउ। म चाहिँ यसमा राख्न लाग्छु। बिग मोमो, ठुलो ठुलो साथीहरू। ल देख्न सक्नुहुन्छ मोमो पनि रेडी भयो। मोमो चाहिँ फुटिस अलि बढी पाकेछ क्या चटनी। अब म चाहिँ भोक लागिसक्यो एकदम। अब दिदी र कान्छी चाहिँ उता पसल गएको छन्, सायद आउँदाखेरि ढिलो हुन्छ होला। अनि म चाहिँ उहाँहरूलाई राखिदिएर म चाहिँ खान्छु। फाइनली साथीहरू मेरो मोमो पाक्यो। ल हेर्नुहोस्, वाउ, म चाहिँ अब मोमो खान्छु, लास्टै भोक लाख। कान्छी र दिदीलाई चाहिँ मैले राखिदिएको छु, अहिले आएर उहाँहरूले सँगै खानुहुन्छ। म चाहिँ खट्नै नसकेर भोक लाएर म चाहिँ खान्छु ल। तपाईँहरूलाई मैले मेरो कसरी बनाएँ भनेर हजुरहरूलाई देखाइसकेँ। यो चाहिँ लास्टै ठुलो मोमो चाहिँ। ल मोमो फुटेछ के, फुटेपछि यसको जुसी जति एकदम मिठो भयो। हेर्नुहोस्, लास्टै ठुल्ठुलो, हेर्दाखेरि सानो देखेको। चटनी पनि मिठो भयो, तर कालो देखियो, मिठो नभए चाहिँ देखियो होला है, तर एकदम मिठो। मैले चाहिँ हातले नै खाएको, हातले खाँदाखेरि एकदम मजा हुन्छ कि, जे कुरो नै हातले खाँदाखेरि मजा आउँछ। फुट्यो मोमो। एक गाँस हाल्छु भनेको तातो भयो। बाफो उठिरहेको देख्नुभयो होला नि है। सेलाएपछि नि मिठो हुन्न यो मोमो। तपाईँहरूलाई पनि कति खानु मन लाग्ला है। म त अरूको भिडियो खाएको भिडियो हेरेर नि कस्तो इन्जोय लिन्छु, कस्तो खाम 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 हुन्छ है। मोमो मिठो त बफ र बङ्गुरको हुन्छ।
यहाँ चाहिँ अलिअलि नमिलेको भएर चिकन बनाएको। हेर्नु कति ठुलो हो साथीहरू, तर ठुल्ठुलो पनि मिठो हुने रहेन चाहिँ। आज चाहिँ मैले ठुलो ठुलो खान मन लाएर ठुलो ठुलो गराएको थिएँ होइन। ल हेर्नुहोस्, जुसी हेर्नु त, ठुलो ठुलो बनाएको थिएँ साथीहरू, तर ठुलो ठुलो चाहिँ मिठो हुने रहेन चाहिँ मेरो अनुभवमा। यो हो लास्ट पिस। म पनि अहिले त अगाएँ, कति पिस खाएँ मलाई पनि थाहा भएन। अब यो चाहिँ लास्ट पिस हो मेरो चाहिँ, तर जुसी भएन अलिकति। चटनी थोरै। ल मैले चाहिँ सकेँ। मोमो खाने ठुलो धोको थियो, मोमो पनि खाइयो। मलाई चाहिँ 3-4 घन्टा लाग्यो होला सायद यो बनाउँदाखेरि। पिठो मुसा सबै कुरा काटकुट अनि किमा आफै बनाएको, आफै बेलेर आफै मुजा पारेर आफै पकाएर चटनी सटनी सबै आफै रेडी गरेँ। अब खाएँ, एकदम भोक लाग्थ्यो। यस्तै हो। ल तपाईँहरूको अगाडि मैले ठुलो ठुलो मोमोहरू पनि खाएर देखाएँ। यसरी हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै जानुभयो भने मैले अन्य भिडियोहरू पनि लिएर आउनेछु। मलाई सपोर्ट गर्नुहोला है, नयाँ नयाँ मेम्बर्सहरू थपिँदै जानुहोला। म चाहिँ अब बिदा भएको साथीहरू, बाई।